आखिर नायिका सुषमा कार्कीको 5 तोलाको सिक्री कसरी हरायो? आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका सुषमा कार्की, त्यस्तै गरी पत्रकार उत्सव रसाइली र नायिका श्वेता खड्काकी दिदी आरती खड्का बीचको विवाद केही हदसम्म सकिएको छ र उनीहरूको विवाद माफीमा पुगेर टुङ्गिएको छ। तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ, उनीहरूको विवाद सकिएको छ दर्शकवृन्द। तर यो विवादमा एउटा पाटो भने तपाईँले सुन्नु भएको छैन होला, तपाईँले थाहा छैन होला। आज त्यो पाटोको बारेमा तपाईँलाई हामी जानकारी गराउँदैछौँ कि नायिका सुषमा कार्कीले आफ्नो 5 तोलाको सिक्री पनि उक्त घटनामा हराएको र त्यसको पनि क्षतिपूर्ति पाउनुपर्ने माग गरेकी छन्। तपाईँलाई हामी यसको बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, विशेष गरी एउटा क्लबमा नायिका सुषमा कार्की, त्यस्तै गरी पत्रकार उत्सव रसाइलीबाट सुरु भएको झैझगडा, त्यो झैझगडा बिस्तारै अगाडि बढ्दै जाँदा सुरु भएको थियो एउटा झगडा र त्यो झगडाले यति उग्र रूप लियो कि आरती खड्का जो श्वेता खड्काको दिदी रहेकी छन्, उनले सुषमा कार्कीलाई पछाडिबाट आएर हिर्काएकी थिइन् र पछाडिबाट हिर्काएको जुन भिडियो फुटेज रहेको छ त्यो फुटेज पनि प्रहरीको हातमा पुगेको छ र त्यो फुटेज पनि हेरिसकेको छ प्रहरीले। त्यसमा तपाईँलाई जानकारी गरौँ, उनीहरूको बिचमा मिलमत भएको छ। तर त्यो बिचमा नायिका सुषमा कार्कीको दुईवटा कुरा त्यहाँ फुटेको र हराएको थियो, त्यसको बारेमा भने जानकारी तपाईँलाई हामीले दिँदैछौँ। नायिका सुषमा कार्कीले गरेको दाबी अनुसार उनको 5 तोलाको सिक्री त्यो घटनामा हराएको छ। 5 तोलाको सिक्री उनले लगाएकी थिइन् उक्त घटना हुनुभन्दा अगाडि, जति बेला उनी क्लबमा पुगेकी थिइन् र तर क्लबमा पुगेर जब उनी त्यो घटना भयो त्यसपछि भने उनको 5 तोलाको सिक्री हराएको छ भने उनको मोबाइल भुइँमा झरेको थियो र मोबाइल फुटेको पनि छ र उनको मोबाइल फुटेपछि उक्त मोबाइल आरती खड्काले बनाइदिने भन्ने सहमति भएको छ। र तपाईँ जानकारी गराउँ, जुन सुषमा कार्कीको जुन सिक्री रहेको छ त्यो सिक्री यदि साँच्चीकै त्यो घटनामा उनले सिक्री लगाएकी थिइन् र त्यो सिक्री यदि त्यो समयमा हराएको थियो भने त्यसको पनि क्षतिपूर्ति दिनको लागि आरती खड्का तयार भएको भन्ने कुरा हामीले बुझेका छौँ। तर त्यसको लागि प्रमाण पेश गर्नु परेन, सुषमा कार्कीले सिक्री लगाएको पुष्टि हुनुपर्ने भन्ने जुन कुरा रहेको छ र सुषमा कार्कीले आफ्नो 5 तोलाको सिक्री उक्त घटनामा हराएको भन्ने कुरा पनि क्लेम गरेकी छन् दर्शकवृन्द। यो कुरा मिडियामा आएको थिएन, यो कुरा बाहिर आएको थिएन। तपाईँलाई जानकारी गरौँ, सुषमा कार्कीले 5 तोलाको सिक्री हराएको र आफ्नो मोबाइल फुटेको भन्ने जानकारी गराएकी थिइन् र उनको मोबाइल फुटेको पनि छ र मोबाइल फुटेपछि उक्त मोबाइल बनाइदिने सहमति भने भइसकेको छ। तर सुषमा कार्कीको सिक्री जुन 5 तोलाको थियो त्यो 5 तोलाको सिक्री भने नभेटिएको सुषमा कार्कीले बताउँदै आएकी छन् दर्शकवृन्द। सुषमा कार्कीले विशेष गरी तपाईँलाई जानकारी गराउँ, उत्सव रसाइलीले लगाएको जुन एउटा आरोप थियो कि आफूलाई उक्त समयमा जातीय रूपमा पनि होच्याएको भन्ने जुन आरोप थियो त्यसमा पनि उनीहरूले स्पष्टीकरण दिएकी छन् र सुषमा कार्कीले आफूले कहिले पनि त्यसरी कसैलाई नहोच्याउने र आफ्नो लागि महिला पुरुष दुवै बराबर भएको भनेर पनि उल्लेख गरेकी थिइन् दर्शकवृन्द। र आफूले महिला पुरुष दुवै बराबर भएको, त्यसपछि आफू समाजसेवामा पनि निकै सक्रिय रहेकोले आफू त्यस्तो काम गर्न नसक्ने भनेर पनि सुषमा कार्कीले बताएकी थिइन् दर्शकवृन्द। र सुषमा कार्कीले विशेष गरी आफू एकदमै कमलो मनको भएको कारणले गर्दा पनि आफूले माफी दिएको र यो घटना जुन रहेको छ यो घटनाले आफूलाई अझै पनि हर्ट भइरहेको, अझै पनि आफूले त्यो घटना जुन सम्झिएपछि आफूलाई निकै नै दुःख लाग्ने गरेको, तर पनि आफ्नो मन कमलो भएकोले आफूले माफी दिने निर्णय गरेको र आफूले माफी दिएको भनेर उनले सामाजिक सञ्जालमा पनि लेखेकी छन् दर्शकवृन्द। र तपाईँ जानकारी गराउँ, यो विवाद सकिएको छ सुषमा कार्की, उत्सव रसाइली, आरती खड्काको, तर सुषमा कार्कीको 5 तोलाको सिक्री जुन रहेको छ त्यो भेटिएको छैन र सुषमा कार्कीले क्लेम गरे अनुसार उनको 5 तोलाको सिक्री उक्त घटनाको समयमा हराएको थियो भन्ने उनले क्लेम गरेकी छन्। अब यो क्लेम कसरी अगाडि बढ्छ त्यो त पक्कै पनि भोलि थाहा हुने कुरा हो। तर नायिका सुषमा कार्कीको जुन कुरा रहेको छ 5 तोलाको सिक्री हराएको भनेर उनले क्लेम गरेकी छन् भने मोबाइल भने आरतीले बनाइदिने भइसकेकी छन्। दर्शक पनि तपाईँलाई हामीले यो बारेमा पनि जानकारी गरायौँ जुन बारेमा तपाईँलाई थाहा थिएन। तर अब नेपाली फिल्मले यस्ता खालको घटना भोग्न नपरोस्, कलाकारले पार्टीमा रमझममा जाने बेलामा अलिकति ध्यान दिनु पर्यो। कलाकारले पार्टी गर्दा वा कुनै सार्वजनिक कार्यक्रममा गएर रमाइलो गर्दा अलिकति ध्यान दिनु पर्यो। कलाकार भइसकेपछि म सेलिब्रेटी हुँ र मैले विदेश जाँदा भिजा पनि सजिलै पाउनुपर्छ, एयरपोर्टमा पनि सुविधा पाउनुपर्छ, त्यसपछि गएर मैले हरेक ठाउँमा सुविधा पाउनुपर्छ, त्यसपछि मलाई सेलिब्रेटी भएको कारणले गर्दा मैले फिल्म पनि राम्रो महँगो पारिश्रमिकमा खेलिरहेको छु भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँले आफू सेलिब्रेटी भएको हद, आफू सेलिब्रेटी भएको पनि भूमिका निर्वाह गर्नुपर्छ। आफू सेलिब्रेटी भन्ने तर जहाँ पनि त्यहीँ गइदिने, जस्तो पनि काम गरिदिने, त्यसपछि म सेलिब्रेटी हुँ भनेर फुइँ लाउनुको कुनै तर्क तुक भन्ने हुँदैन। यदि तपाईँ सेलिब्रेटी हो, तपाईँसँग सेलिब्रेटी हुने क्षमता छ र तपाईँ सेलिब्रेटी आफूलाई भन्नुहुन्छ भने तपाईँले अलिकति आफ्नो स्टारडम बचाउनको लागि पनि काम गर्नुहोला। हामी सबै सेलिब्रेटीलाई यो आग्रह गर्न चाहन्छौँ कि नेपाली फिल्ममा पछिल्लो समयमा सेलिब्रेटीको यो स्टारडम जुन रहेको छ र सेलिब्रेटी क्रेज भने अब सकिसकेको अवस्था छ। सामाजिक सञ्जालमा होला तर सार्वजनिक रूपमा देखिएको छैन। यो बचाउन हरेक सेलिब्रेटीले आवश्यक छ, यो पनि हामीले आग्रह गऱ्यौँ। यो सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।